नेपाली क्रिकेट टिमका प्रमुख बलर सन्दीप लामिछानेले आसन्न आइसिसी टी–२० विश्वकप खेल्ने नखेल्ने अन्योल बढेको छ। नेपालस्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि सन्दीपले विश्वकप खेल्नेमा अन्योल बढेको हो। उनले आउँदो 2 जुनदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुन लागेको टी–२० विश्वकपमा सहभागी हुन अमेरिकाको भिसा अप्लाई गरेका थिए। तर अमेरिकी दूतावासले आफ्नो भिसा प्रक्रिया अस्वीकृत गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। सन् 2019मा पनि अमेरिकी दूतावासले क्यारिबियन प्रिमियर लिग CPL खेल्न जान लागेका सन्दीपलाई सुरुमा भिसा दिएको थिएन। आलोचना भएपछि भने दूतावासले सन्दीपलाई बोलाएर अन्तर्वार्ता लगायत प्रक्रिया पूरा गरेर भिसा दिएको थियो। यसपटक फेरि सन्दीपलाई भिसा नदिएपछि सामाजिक सञ्जालमा समर्थकले अमेरिकी दूतावासको आलोचना गरिरहेका छन्। यता नेपाल क्रिकेट संघ क्यान अमेरिकी दूतावासले सन्दीपलाई भिसा नदिएपछि अचम्ममा परेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अब प्रधानमन्त्रीलाई अनुरोध गरेर परराष्ट्र मन्त्रालय मार्फत सन्दीपलाई भिसा दिलाउन पहल गरिने प्रतिक्रिया दिएका छन्। अब प्रधानमन्त्रीज्यू मार्फत पहल गर्छौं, परराष्ट्र मन्त्रीलाई जानकारी भइसक्यो होला। खेलकुद मन्त्रीले फोन उठाउनु भएन, यो देशसँग जोडिएको कुरा हो, क्यानका अध्यक्ष चन्दले बीबीसी नेपालीसँग भनेका छन्। के कारणले भिसा अस्वीकृत भएको हो दूतावासले भन्न मिल्दैन भन्छ। बुधबार उनीहरूले भिसा अस्वीकृत गरे। यो क्रिकेटका लागि नै नराम्रो भयो। अदालतको आदेश, आइसिसीको पत्र, क्यानको पत्र सहितको प्रक्रियालाई पूर्णता दिँदा पनि अस्वीकृत भएको हो। कैयौं देशमा लिग खेलिसकेको र अमेरिकामा पनि खेलेर फर्किएको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनुलाई समर्थकले स्वाभाविक रूपमा लिएका छैनन्। अहिलेको अवस्थामा सन्दीपको भिसा रोक्नुपर्ने कुनै कारण देखिँदैन। दूतावासमा प्रभाव भएका केही अभियन्ता, नेता र मिडियाले सन्दीपलाई भिसा रोक्न दबाब दिएका बुझिएको छ। यस्तै उनी क्यानभित्रको राजनीतिले कोपभाजनमा परेको पनि देखिन्छ। टी–२० विश्वकप हेर्न पठाउने बहानामा क्यानका केही पदाधिकारीको सहमतिमा मानव तस्करी भइरहेको समाचार सञ्चार माध्यममा आइसकेका छन्। साथै क्यानका केही पदाधिकारी र सदस्यका श्रीमती, भाइ र छोराछोरीलाई अमेरिकाको भिसा लागिसकेको अवस्थामा अदालतबाट क्लिन चिट पाइसकेका सन्दीपलाई भिसा नदिनुले नेपाली क्रिकेटमाथि अन्याय भइरहेको भन्दै समर्थकले अमेरिकी दूतावासप्रति असन्तुष्टि पोखिरहेका छन् र उनीहरूले सन्दीपमाथि षड्यन्त्र भइरहेको पनि उल्लेख गरेका छन्। आसन्न टी–२० विश्वकपमा समूह डीमा रहेको नेपालले पहिलो खेल 4 जुनमा नेदरल्याण्डसँग खेल्ने तालिका छ। त्यसपछि नेपालले 12 जुनमा श्रीलङ्का, 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशको सामना गर्नेछ। त्यसअघि नेपालले 27 र 30 मेमा क्रमशः क्यानाडा र अमेरिकासँग वार्मअप म्याच खेल्नेछ। आगामी दिनमा पनि नेपाली खेलाडी र खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।